बा को सासनमा छोराहरूको जुन दादागिरी छ नि, प्रहरीमाथि निर्घात कुटपिट हुन्छ, छानबिन गर्नुपर्ने जो पीडित हो पीडकमाथि चाहिँ उल्टो छानबिन हुनुपर्ने पीडकमाथि, तर पीडित प्रहरीमाथि छानबिन हुन्छ। यो बा को सासनमा छोराहरूको यो खालको दादागिरी कहिलेसम्म?
अलिअलि बेमानी भयो भने तपाईँमाथि पनि छानबिन हुन्छ, तपाईँमाथि पनि छानबिन हुन्छ।
त्यो त तपाईँहरूले गर्न सक्नुहुन्छ, किनभने सत्ता र शक्तिमा बसेको मान्छेले गर्छ।
सुन्नुहोस् है, त्यसैले
यो ओली सरकार भ्रष्टाचारीलाई जोगाउन लागेको छ भन्ने आरोप छ नि प्रधानमन्त्रीज्यू, जवाफ दिनुहोस् न। त्यस्तै देखिन्छ त, अनि बाँसबारी छाला जुत्तादेखि लिएर त्यस्तै देखिन्छ प्रधानमन्त्रीज्यू।
हिटलर प्रवृत्तिमा जाँदैको सरकार।
यो तानाशाही प्रवृत्ति किन होला प्रधानमन्त्रीज्यू? जवाफ त दिएर जानुहोस्।
माननीयज्यूको जवाफ आएन अरे।
दुईजना मिडियाका साथीहरूले जुन ढङ्गबाट प्रश्न राख्नुभयो यो गम्भीर एउटा ध्यानाकर्षणको विषय हो। एउटा सामान्य प्रधानमन्त्रीज्यूलाई तपाईँ हिटलर बन्दै हुनुहुन्छ भन्ने के प्रश्न गर्दै हुनुहुन्छ तपाईँहरू?
सरकार निरङ्कुश भएको कुरा सङ्केत त तपाईँले सामाजिक सञ्जाल प्रयोग नियमन सम्बन्धी ऐन ल्याउँदै देख्नुभएको छ। आफ्ना विरोधीहरूलाई हुर्मत लिने होइन, प्रेस स्वतन्त्रता, विचार अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने, प्रशंसक मात्र बस्ने, विरोधीहरू चाहिँ सबै कि जेल जानुपर्ने कि त चाहिँ हातखुट्टा र मुख चाहिँ बन्द गरेर बस्नुपर्ने।
लोकतन्त्र हो भने जनताका जवाबहरू दिन सक्नुपर्छ, तर उहाँले प्रश्नकै प्रति प्रश्न बनाउने, आफै नियमावलीको विपरीत प्रस्तुत हुन कोसिस गर्नुभयो र सभामुखले एउटा अभिभावक भूमिका खेल्नु पर्थ्यो। मैले बिचमा नियमापत्ति गरेका थिएँ। नियम आपत्ति गर्ने हरेक सांसदको अथोरिटीमा पर्छ, त्यो सुन्न सक्नुपर्छ। मैले के भन्नका थिएँ, तर उहाँले त्यसलाई बन्देज गर्नुभयो, रोक्नुभयो।
हामीलाई एउटा सुनियोजित रूपमा हामी एउटा कानुनी फन्डामा हामीलाई पारिएको छ। पार्टीको अब सर्वोच्च नेता पार्टी सभापति नै यति बेला नहुनुपर्ने एउटा निलम्बनमा पर्नु भएको छ।
देशका सेलिब्रेटीदेखि लिएर अब कलाकारहरू, टिकटकरदेखि लिएर असाध्यै राम्रा क्रियाकलापहरू प्रधानमन्त्रीको देखिएका छन्।
सानो साथीहरू
यसको समीक्षा रूपमा व्याख्या गरिदिनुहोस् न।
सुन्नुहोस् है, यो देशका हरेक नागरिकहरू सम्मान्य प्रधानमन्त्रीज्यूसँग भेट्न चाहँदाखेरि भेट्नुहुन्छ, फोटो खिच्नुहुन्छ। यो कुरामा पनि तपाईँहरूको यत्रो ठुलो आपत्ति। खोइ दिवसजी भाग्नुभयो कहाँ हो? उहाँहरूको एउटा राम्रो समस्या के हो भने प्रश्न छोड्ने भाग्ने।
होइन, यही
उहाँले विगत पनि त्यो गर्नुहुन्छ, आज पनि त्यही गर्नुभयो।
आज त फेरि प्रधानमन्त्री नै भाग्नुभयो क्या उत्तरबाट?
त्यस कारण
प्रश्नको उत्तर दिने क्रममा होइन अपमानित गरेर होच्याएर जवाफ नदिकन अरू अरू ढङ्गले चाहिँ अब सन्की पायल पाराबाट बोल्नुभयो। त्यसपछि न्यायपत्ति गरिसकेपछि चाहिँ यहाँले भनेको कुरा पछि हो। फेरि
प्रधानमन्त्रीजीलाई यहीँ राख्नुहोस्, मेरो प्रश्न तपाईँहरूले यहाँ छ, म यहीँ छोडेर जान्छु, तपाईँ सुनि पनि राख्नु भएको छ। मेरो प्रश्न कुनै पनि अशिष्ट छ भने त नियमावली अन्तर्गत हटाउन सक्नुहुन्छ, सच्याउन सक्नुहुन्छ। आज मैले दर्ता गराएको होइन, 4 दिन अगाडि दर्ता गराएको हो। 4 दिन अगाडि सभामुखले यो नियम विपरीत छ, यो कानुन विपरीत छ भन्न सक्ने हैसियत राख्नुहुन्छ। यो प्रश्नै भएन, यो जवाब हो भन्न सक्नुहुन्छ। तर यसरी प्रश्न उत्तरलाई मजाक बनाउने, एउटा सिस्टमलाई मजाक बनाउने, नियमावलीको अपमान गर्ने, संसदलाई अपमान गर्ने जुन मानमर्दन गर्नुभयो त्यो कुनै पनि हिसाबले जायज छैन।
स्टन्ट गर्ने एउटा सांसदले बाहिर एकाध केही चिप पब्लिस्ट बन्नका लागि, एकाध केही मिडियाका साथीहरूलाई अनि हेडिङ दिनका लागि सामग्री हुन्छ भनिदिनका लागि जे पनि प्रधानमन्त्रीलाई सोध्न मिल्छ? त्यो सामान्य एउटा त्यो मर्यादामा उहाँहरू बस्न पर्दैन, नियमावली उहाँहरूले पालना गर्नु पर्दैन।
सरकारहरू जनताका काम गर्दैनन्, जनताका मुद्दाहरूमा गम्भीर हुँदैनन्। अनि त्यस पछाडि जुन जनताका मुद्दाहरू प्रतिपक्षका तर्फबाट होस् या सत्तापक्षकै तर्फबाट उठ्दाखेरि पनि त्यो प्रश्नको जवाफ नहुने कुरा त सामान्य रह्यो। किनभने जनताको काम भएको हुँदैन, सरकारले काम गरेको हुँदैन। अनि मान्यज्यूहरूले प्रश्न गर्नुहुन्छ, आफ्नो क्षेत्रको प्रश्न गर्नुहुन्छ, विकासका कुरा गर्नुहुन्छ, संविधानमा लेखेका कुराहरू कार्यान्वयन भएन भन्ने प्रश्नहरू गर्नुहुन्छ। त्यो केही नगर्दाखेरि त्यो सिङ्गो सरकार नै प्रश्नबाट भाग्ने कुरा त सामान्य रह्यो।
प्रश्नकर्ता मान्यज्यूको चाहिँ त्यो अधिकार हो, त्यो अधिकारलाई हनन गर्ने, कुण्ठित गर्ने उद्देश्यले जसरी उहाँले अपमानित गर्नुभयो, होच्याउनु भयो, होच्याउने ढङ्गले चाहिँ बोलिसकेपछि म मेन पावर व्यवसायी होइन, त्यस कारण म जवाफ दिन्न भनिसकेपछि उहाँले नियमपत्ति गर्नुभएको थियो। त्यो न्यायपत्ति गर्न पाउने अधिकार हो। फेरि होइन, मैले जुन प्रतिनिधि सभा नियमावलीमै न्यायपत्ति गर्न पाइन्छ।
त्यसो भए
संसदभित्र एउटा संसदले प्रश्न गर्न नपाउने, प्रश्न गर्दा मजाक बनाउन कोसिस गर्ने, प्रश्नबाट भाग्ने र त्यसको प्रतिवाद गर्न पनि नदिने जो स्थिति हो, मेरो विचारमा यो ठुलो चिन्ताको विषय हो। र आज जो घटना भयो संसदभित्र, म त सामान्य जस्तो मलाई लागेको छैन। यो लोकतन्त्र र विधिकै शासनको उपहास भन्ने मलाई लागेको छ, संसदकै अपमान हो भन्ने लागेको छ। र प्रधानमन्त्रीजीले आफ्नो गरिमा बिर्सनु भएको छ, प्रश्नबाट भाग्नु भएको छ।
म मेन पावर व्यवसायी होइन, कसलाई प्रश्न सोध्नु भएको तपाईँले भनेर अलिक बढी अपमानित ढङ्गले पेस हुनुभयो। केपी ओलीको एउटा पनि उत्तर छैन, किन जे काम गर्नुभएको छ त्यो बोल्न मिल्दैन उहाँले।
किन उहाँले अहिलेसम्म 7 महिना गरेको भ्रष्ट बिचौलिया ठग माफियालाई सहयोग गर्ने, सेवा गर्ने, उहाँको सेवामा तल्लीन हुने, उहाँहरूको अपराध कर्मलाई कुकर्मलाई वैधानिकता दिनको निम्ति अध्यादेशै ल्याउने यो काम गरेको छ, मैले यो गरेँ भन्न मिलेन। राष्ट्र र जनताको हितको निम्ति एउटा काम पनि गर्नु आएको छैन। त्यस कारण प्रश्न चाहिँ हजार छन्, उत्तर एउटा पनि थिएन। एउटा पनि उत्तर चाहिँ चित्तबुद्धो र तथ्याङ्कको जग्गामा उभिएर सामान्य प्रधानमन्त्रीले दिनुभएन।
मेरा प्रश्नहरू दुनियाँले सुनेका छन्, प्रधानमन्त्रीको जवाब त तपाईँहरू पनि हेरिराख्नु भएको छ। मेरा प्रश्नहरू प्रश्न छ कि जवाब छ त्यो मैले प्रस्तुत गर्दा र त्यो लिखित दिँदा त्यसमा तपाईँ हेर्न सक्नुहुन्छ। मेरा प्रश्न मेरा प्रश्न थिएन, नेपाली समाजको, नेपाली जनताको भाग भविष्यको प्रश्न थियो, अर्थतन्त्रको प्रश्न थियो, युवाहरू जो विदेशमा मरिरहेका छन् त्यसका प्रश्न थियो, एउटा नैतिकताको प्रश्न थियो। विभिन्न विभिन्न प्रश्नहरूको जवाब उहाँले सहज ढङ्गले दिन सक्नु पर्थ्यो, तर आज प्रश्नबाट उहाँ भाग्नुभयो।
प्रभु शाहले सोधेको प्रश्न चाहिँ अलि अस्वाभाविक छ, अमर्यादित छ भन्ने लाग्थ्यो भने त एडिट गरे भइहाल्थ्यो नि, प्रश्नकर्तालाई फिर्ता गरे भइहाल्थ्यो नि।
त्यतिखेरै
तपाईँले यो प्रश्न चाहिँ उपयुक्त भएन, त्यस कारण यो प्रश्न फिर्ता लैजानुहोस् र अर्को प्रश्न गर्नुहोस् भन्न सकिन्छ।
मान्यज्यू, मुख्यतया यो मुद्दो कि
फेरि मान्य प्रभु शाहले त वास्तवमा चाहिँ जे भएको छ त्यही प्रश्न गर्नुभएको छ।
त्यसो एक चरणबाट यो पास भइसकेको मान्यज्यू प्रमुख
हो, एक चरणबाट पास भएको, तर सामान्य प्रधानमन्त्रीलाई झस्स छोयो यसले। उहाँले ओहो मैले गरे सबै अपराध कर्म यसले थाहा पाएछ भनेर झसक्क झस्केपछि सन्किनु भयो, सन्किनु भएको मात्र हो, त्यहाँनिर हो क्या चिज।
उहाँ झस्किनु भयो, कुरो त्यहाँ रहेछ।
देखिरहेको छौँ उहाँ प्रस्थान गर्दा हुनुहुन्छ यति बेला।
निस्किनु भयो।
आज प्रश्नको उत्तर दिनु भएन तपाईँले, प्रश्नबाट भाग्नुभयो भन्ने कुरा आएको छ।
आज प्रश्न, यो ओली सरकार भ्रष्टाचारीलाई जोगाउन लागेको छ भन्ने आरोप छ नि प्रधानमन्त्रीज्यू, जवाफ दिनुहोस् न। त्यस्तै देखिन्छ त अनि बाँसबारी छाला जुत्तादेखि लिएर त्यस्तै देखिन्छ प्रधानमन्त्रीज्यू।
हिटलर प्रवृत्तिमा जाँदैको सरकार।
यो तानाशाही प्रवृत्ति किन होला प्रधानमन्त्रीज्यू? जवाफ त दिएर जानुहोस्। जवाफ त दिनुहोस् प्रधानमन्त्री।
तानाशाह यस्तोलाई भन्छन्।
माननीयज्यूको जवाफ आएन अरे।
प्रभु शाह जवाफ किन दिन डराएको? जे पाए त्यही प्रधानमन्त्रीलाई चाहिँ जे पाए त्यही बोल्छन्, जे मन लाग्यो त्यही बोलेर।
उता।
जीले भाग्नुभयो। मलाई के लाग्छ भने नेपाली जनताका सरकारसँग जोडिएका प्रश्नहरूको जवाब दिनुपर्थ्यो, तर उहाँले संसदको अपमान गर्नुभयो, उहाँले नियमावलीको अपमान गर्नुभयो, प्रश्न उत्तर भन्ने कार्यक्रमको धजी उडाइदिनु भयो, धोती लगाइदिनु भयो। र यसले मेरो विचारमा एउटा कानुनी शासनको पनि उपहास हो भने मेरो विचारमा लोकतन्त्र हो भने जनताका जवाबहरू दिन सक्नुपर्छ, तर उहाँले प्रश्नकै प्रति प्रश्न बनाउने, आफै नियमावलीको विपरीत प्रस्तुत हुन कोसिस गर्नुभयो र सभामुखले एउटा अभिभावक भूमिका खेल्नु पर्थ्यो। मैले बिचमा नियम आपत्ति गरेका थिएँ। नियम आपत्ति गर्ने हरेक सांसदको अथोरिटीमा पर्छ, त्यो सुन्न सक्नुपर्छ। मैले के भन्नका थिएँ, तर उहाँले त्यसलाई बन्देज गर्नुभयो, रोक्नुभयो। त्यो भनेको लोकतन्त्रकै कुरा हो। किन अभिव्यक्ति स्वतन्त्रता हामी त हेरिरहेछौँ, बाहिर अभिव्यक्ति स्वतन्त्रतामाथि विभिन्न षड्यन्त्रहरू भइरहेका छ र आज पनि संसदभित्र एउटा संसदले प्रश्न गर्न नपाउने, प्रश्न गर्दा मजाक बनाउन कोसिस गर्ने, प्रश्नबाट भाग्ने र त्यसको प्रतिवाद गर्न पनि नदिने जो स्थिति हो, मेरो विचारमा यो ठुलो चिन्ताको विषय हो। र आज जो घटना भयो संसदभित्र, म त सामान्य जस्तो मलाई लागेको छैन। यो लोकतन्त्र र विधिकै शासनको उपहास भन्ने मलाई लागेको छ, संसदकै अपमान हो भन्ने लागेको छ। र प्रधानमन्त्रीजीले आफ्नो गरिमा बिर्सनु भएको छ, प्रश्नबाट भाग्नु भएको छ। त्यो प्रश्न मेरा प्रश्न थिएन, नेपाली जनताको प्रश्न थियो, नेपाली जनताको भविष्यसँग जोडिएको प्रश्न थियो, युवाहरूको रोजगारीसँग जोडिएका प्रश्न थिए, नेपालको अर्थसँग सम्बन्धित प्रश्नहरू थिए। ती प्रश्न उहाँले 4 दिन अगाडि हातमा पारेर पनि जसरी जवाब दिनुको सट्टा भाग्नुभयो, मेरो विचारमा प्रधानमन्त्रीजीले त्यो आफ्नो हैसियत, जो आफ्नो जवाबदेही हो, नेपाली जनताप्रति जवाबदेही हुने जो उहाँको जिम्मेवारी हो, उहाँ जिम्मेवारीबाट च्युत हुनु भनेको नेपाली जनताले निराश बनाउनु जस्तो मैले अर्थमा बुझेको छु। र म यसलाई दुःख प्रकट गर्न चाहन्छु, भर्सना पनि भन्न चाहन्छु र खास गरेर सभामुखको भूमिका जसरी अभिभावकीय ढङ्गले हुनुपर्थ्यो, जवाबदेही बनाउन हुनुपर्थ्यो, त्यसरी गर्नु भएन। र यो नियमावलीमा अब प्रश्न उत्तरको भविष्य के हुन्छ भन्ने प्रश्न आउँछ। प्रश्न उत्तर को औचित्य समाप्त भयो आजको डेटबाट भन्ने लाग्छ। धन्यवाद।
उहाँले चाहिँ तपाईँलाई चाहिँ नि संसदको गरिमा महिमा घटाउने गरी तपाईँले चाहिँ नि कुण्ठा मात्र, व्यक्तिगत आवेग मात्र चाहिँ नि व्यक्त गर्नुभयो भनेर भन्नुभयो नि
माननीयज्यू,
मेरा प्रश्नहरू
प्रधानमन्त्रीले।
त्यसमा अलिकति जोडिहालेर जवाफ पनि तपाईँसँगै छ, माननीयसँगै जवाफ छ पनि भन्नुभएको छ।
सबै मेरा प्रश्नहरू दुनियाँले सुनेका छन्।
अलिकति जोड।
प्रधानमन्त्रीको जवाब त तपाईँहरू पनि हेरिराख्नु भएको छ। मेरा प्रश्नहरू प्रश्न छ कि जवाब छ त्यो मैले प्रस्तुत गर्दा र त्यो लिखित दिँदा त्यसमा तपाईँ हेर्न सक्नुहुन्छ। मेरा प्रश्न मेरा प्रश्न थिएन, नेपाली समाजको, नेपाली जनताको भाग भविष्यको प्रश्न थियो, अर्थतन्त्रको प्रश्न थियो, युवाहरू जो विदेशमा मरिरहेका छन् त्यसका प्रश्न थियो, एउटा नैतिकताको प्रश्न थियो। विभिन्न विभिन्न प्रश्नहरूको जवाब उहाँले सहज ढङ्गले दिन सक्नुपर्थ्यो, तर आज प्रश्नबाट उहाँ भाग्नुभयो। नेपाली जनताको प्रश्नबाट भाग्नु भनेको एउटा दुःखद विषय हो। सरकारले जवाब दिन सक्नुपर्छ, उभिन सक्नुपर्छ। उहाँले जुन ढङ्गको आफ्नो व्यवहार देखाउनु भयो त्यो भनेको अब उहाँ प्रधानमन्त्रीको लेभलमा म देश चलाउँछु भन्ने मानसिकता छैन भन्ने नै देखिन्छ। Thank you.
मान्यज्यू, उहाँलाई कुन चाहिँ प्रश्नले चाहिँ अलि बढी घोच्यो होला भन्ने लाग्छ तपाईँलाई? के लाग्छ तपाईँको कुन चाहिँ प्रश्न होला त्यो
बरु आएको सम्मानीय प्रधानमन्त्रीजीलाई यहीँ राख्नुहोस्। मेरो प्रश्न तपाईँहरूले यहाँ छ, म यहीँ छोडेर जान्छु, तपाईँ सुनि पनि राख्नु भएको छ। मेरो प्रश्न कुनै पनि अशिष्ट छ भने त नियमावली अन्तर्गत हटाउन सक्नुहुन्छ, सच्याउन सक्नुहुन्छ। आज मैले दर्ता गराएको होइन, 4 दिन अगाडि दर्ता गराएको हो। 4 दिन अगाडि सभामुखले यो नियम विपरीत छ, यो कानुन विपरीत छ भन्न सक्ने हैसियत राख्नुहुन्छ। यो प्रश्नै भएन, यो जवाब हो भन्न सक्नुहुन्छ। तर यसरी प्रश्न उत्तरलाई मजाक बनाउने, एउटा सिस्टमलाई मजाक बनाउने, नियमावलीको अपमान गर्ने, संसदलाई अपमान गर्ने जुन मानमर्दन गर्नुभयो त्यो कुनै पनि हिसाबले जायज छैन।
हटाउन मिल्थ्यो होइन, सच्याउन मिल्थ्यो होइन?
धन्यवाद।
हस्, धन्यवाद। के के भइरहेछ देशमा विकास निर्माणका कामहरू सर र बताइदिनुहोस्।
यो त गजब कुरा गर्नु उहाँले त। के सुन्न चाहनुहुन्छ तपाईँ?
अलि यता माइकमा
के भइरहेको छ?
अलि वरै आउनु, अलि वरै आउनुहोस्।
गतिविधिहरू त विभिन्न देखिन्छ, देशका सेलिब्रेटीदेखि लिएर अब कलाकारहरू, टिकटकरहरूसँग असाध्यै राम्रा क्रियाकलापहरू प्रधानमन्त्रीको देखिएका छन्, यसको समीक्षा रूपमा व्याख्या गरिदिनुहोस् न।
सानो साथीहरू सुन्नुहोस् है, यो देशका हरेक नागरिकहरू सम्माननीय प्रधानमन्त्रीज्यूसँग भेट्न चाहँदाखेरि भेट्नुहुन्छ, फोटो खिच्नुहुन्छ। यो कुरामा पनि तपाईँहरूको यत्रो ठुलो आपत्ति। खोइ दिवसजी भाग्नुभयो कहाँ हो? उहाँहरूको एउटा राम्रो समस्या के हो भने प्रश्न छोड्ने भाग्ने।
होइन, यही
उहाँले विगत पनि त्यो गर्नुहुन्छ, आज पनि त्यही गर्नुभयो।
आज त फेरि प्रधानमन्त्री नै भाग्नुभयो क्या उत्तरबाट।
त्यस कारण सुन्नुहोस्, मैले के भन्न चाहन्छु भने कतिपय विषयहरूलाई विषयको गम्भीरताका आधारमा हाम्रो प्रस्तुति हामी स्वयं सबैले गर्नु उपयुक्त हुन्छ भन्ने ठान्छु। कतिपय विषयहरू अहिले साथीहरूले राख्नुभयो, सरकारले देश र जनतालाई केन्द्रमा राखेर काम गरिरहेको छ। हामीले छोटो समय भयो, लामो समय भएको छैन। हामीले केही यो देशमा कानुनी प्रबन्धहरूलाई सुधार गरेर व्यवस्थित ढङ्गबाट नागरिकको सेवा प्रवाहको अवस्था सहज होस्, लगानीको परिस्थिति विकास होस्, उपयुक्त बात भनेर अध्यादेश मार्फत केही कानुनी प्रबन्धहरूलाई सुधार गर्न खोज्यौँ। 12 लाखभन्दा वरिपरि रहेका बढी वा वरिपरि रहेका भूमिहीन सुकुम्बासीहरूलाई, भूमिहीन दलितहरूलाई, अव्यवस्थित बसोबासीहरूलाई धनी पूर्जा वितरण गर्ने प्रक्रिया आरम्भ गर्न केही कानुनी प्रबन्धहरू सुधार्नका लागि भूमिसँग सम्बन्धित अध्यादेश लगायत केही अध्यादेशहरू ल्यायौँ। आज प्रमुख प्रतिपक्षी दल विशेष गरी माओवादी केन्द्रले आजसम्मको राजनीति भनेको त्यही दलितहरूलाई देखाएर आइन्छ, भूमिहीनहरूलाई जग्गा धनी पूर्जा वितरण गर्नु पटक पटक सरकारमा हुँदा आयोगहरू बनायो, अव्यवस्थित बसोबासीलाई धनी पूर्जा वितरण गर्छु भन्यो, तर आज त्यही काम यो सरकारले गर्न खोज्दै गर्दा आज माओवादी केन्द्रले यो अध्यादेशको विरोध गरेर, कानुनी प्रबन्धहरूको विरोध गरेर भूमिहीनहरूलाई, दलितहरूलाई, सुकुम्बासीहरूलाई, अव्यवस्थित बसोबासीहरूलाई धनी पूर्जा वितरणको प्रक्रियामा अवरोध गर्न काम गरिरहेको छ। तथापि अहिलेको सरकार दृढताका साथ जनताको पक्षमा हामीले चाहिँ काम गरिरहेका छौँ।
हजुर, फुलपाती लिएर सुन्नु।
यी अध्यादेशहरूलाई पनि संसदमा केही समयपछि अब हामी चाहिँ पेश गरेर निर्णयार्थ प्रस्तुत गरेर त्यसलाई पारित गरेर यसका आधारबाट प्रतिस्थापन विधेयकहरू पनि हामी पारित गर्छौँ। त्यस बमोजिम केही कानुन प्रबन्धहरू सुधार गरेर यसका आधारबाट हामीले मुलुकलाई अगाडि बढाउने, लगानीका सहजीकरणका वातावरणहरू अगाडि बढाउने त्यो पनि काम गर्छौँ। अर्थतन्त्रलाई अलिकति हामीले ट्र्याकमा ल्याएर एउटा निराशाहरूलाई चिर्दै आशामा एउटा बदल्ने प्रयत्नहरूलाई अगाडि बढाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि ग्रेजुअल्ली एकैपटक सारा कुरा भयो त होइन, हामी गर्ने पथमा छौँ, लयमा जाँदैछौँ। यही प्रयत्नका साथ अगाडि बढिरहेको कुरा सामान्य प्रधानमन्त्रीज्यूले पनि आजको प्रश्नोत्तर कार्यक्रममा पनि केही मान्यज्यूहरूको प्रश्नको उत्तरका सिलसिलामा भन्नुभएको छ। मैले यहाँहरूका बिचमा यही कुरा राख्छु।
जस्तो मान्यजी, मेरो एउटा प्रश्न, यो बा को सासनमा छोराहरूको जुन दादागिरी छ नि, प्रहरीमाथि निर्घात कुटपिट हुन्छ, छानबिन गर्नुपर्ने,
धन्यवाद।
म चाहिँ राम्रो प्रश्न मात्रै है।
जो पीडित हो पीडकमाथि चाहिँ उल्टो छानबिन हुनुपर्ने, पीडकमाथि, तर पीडित प्रहरीमाथि छानबिन हुन्छ। यो बा को सासनमा छोराहरूको यो खालको दादागिरी कहिलेसम्म?
अलिअलि बेमानी भयो भने तपाईँमाथि पनि छानबिन हुन्छ, तपाईँमाथि पनि छानबिन हुन्छ।
त्यो त तपाईँहरूले गर्न सक्नुहुन्छ, किनभने सत्ता र शक्तिमा बसेको मान्छेले गर्छ।
सुन्नु न, सुन्नु न, सुन्नुहोस् है, सुन्नुहोस् है। त्यसमा यो तपाईँ पत्रकार भएर यो प्रश्न गरिरहनु भएको छैन मलाई, तपाईँले पत्रकारको हिसाबबाट त्यो मर्यादामा यो प्रश्न गर्नुभएको छैन, त्यस कारण धेरै धन्यवाद छ यहाँलाई। ल, तपाईँलाई धन्यवाद छ है, तपाईँले पत्रकार भएर गर्नु।
प्रधानमन्त्रीज्यू चाहिँ प्रश्नबाट भाग्नुभयो भन्ने आरोप लगाइरहेको बेला तपाईँको धारणा चाहिँ के छ, तपाईँको पार्टीको धारणा चाहिँ के छ? भाग्नु नै भयो त?
अब यो हामीले यो संसदमा एउटा नयाँ प्रयोगका रूपमा प्रतिनिधि नियमावली 2079 नै व्यवस्था गरेर प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम जो राखेका थियौँ, यो लामो समय अहिले हामी, मलाई लाग्छ आज हामीले 8औं यसको चरण सकेका छौँ। अब यो प्रधानमन्त्री भाग्नुभयो भन्दा पनि यसलाई कसरी बुझ्नुपर्छ भने मूलत हाम्रो सरकारहरू जनताका काम गर्दैनन्, जनताका मुद्दाहरूमा गम्भीर हुँदैनन्। अनि त्यस पछाडि जुन जनताका मुद्दाहरू प्रतिपक्षका तर्फबाट होस् या सत्तापक्षकै तर्फबाट उठ्दाखेरि पनि त्यो प्रश्नको जवाफ नहुने कुरा त सामान्य रह्यो, किनभने जनताको काम भएको हुँदैन, सरकारले काम गरेको हुँदैन। अनि मान्यज्यूहरूले प्रश्न गर्नुहुन्छ, आफ्नो क्षेत्रको प्रश्न गर्नुहुन्छ, विकासका कुरा गर्नुहुन्छ, संविधानमा लेखेका कुराहरू कार्यान्वयन भएन भन्ने प्रश्नहरू गर्नुहुन्छ। त्यो केही नगर्दाखेरि त्यो सिङ्गो सरकार नै प्रश्नबाट भाग्ने कुरा त सामान्य रह्यो।
तपाईँको प्रभु शाहजीको प्रश्नलाई जसरी आज बाइपास गर्नुभयो प्रधानमन्त्रीले, त्यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? वास्तवमा प्रभुजीले भनेकै जस्तै चाहिँ नि प्रधानमन्त्रीले नियमावलीलाई चाहिँ हनन गरेको हो, या त फेरि चाहिँ प्रधानमन्त्री पक्षकाले भने जस्तो चाहिँ प्रभु शाहजीले चाहिँ नियमलाई चाहिँ मिच्नु भएको हो?
होइन, दुई यसमा चाहिँ अलिकति फरक छ। यो चाहिँ नि हामीले फेरि अलिकति यो गरिरहँदाखेरि हामीले एउटा कतिसम्म गर्ने भन्ने पनि हुन्छ। अब म ठ्याक्कै त्यति बेला बाहिर थिएँ, कसरी त्यहाँ जवाफ भयो, सवाल जवाफ भयो त्यो थाहा छैन। तर हाम्रो एउटा समस्या के हुन थालेको छ भने हामीले जुन कल्पनाका साथ प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम बनाएका थियौँ त्यस्तो चाहिँ नि भइरहेको छैन, प्रश्नका हिसाबमा र प्रश्नका सङ्ख्याका हिसाबमा पनि। बिहान कार्यव्यवस्था परामर्श समितिमा अलिकति कुरा भएको थियो। अब साथीहरूलाई मान्य सदस्यहरूले प्रश्न गर्ने हो, प्रश्न एउटा अथवा प्रधानमन्त्री जस्तो विशेष प्रश्न गर्दाखेरि दुईटासम्म समयका सीमाभित्र रहेर गर्ने एउटा कुरा। अब प्रश्नहरू चाहिँ 8-10वटै प्रश्न एउटै व्यक्तिबाट आउने, त्यसो हुँदा त फेरि त्यसले गाह्रो पनि बनाउँछ, भएन, त्यसले पनि गाह्रो पनि गराउँछ।
त्यो चाहिँ नियम अनुसार चाहिँ भएन।
फेरि हामीले हाम्रो एकहोरो कुरा मात्रै गर्ने पनि होइन, प्रधानमन्त्रीलाई गर्ने प्रश्नका प्रश्न पनि त फेरि प्रश्न हुनुपर्छ, त्यसका सीमितता हुन्छन्। अब उहाँको केसमा त्यो के भएको हो, कसरी त्यो स्किप भयो त्यो मलाई थाहा छैन। तर अलिकति हामीले जो जस्तो सोचेर यो प्रतिनिधि सभा नियमावली व्यवस्था गरेका थियौँ त्यो जस्तो अलिक भइरहेको छैन। यसलाई पनि फेरि संसदीय अभ्यासभित्र र संसदीय त्यो संस्कृतिभित्र राख्ने पनि हाम्रो जिम्मेवारी हो।
अब रासोपाको तर्फबाट चाहिँ हेर्ने हो भने रासोपाका भनौँ न हेड मान्छे नै यति बेला संसदमा नहुँदाखेरि तपाईँहरूमा पनि एउटा चाहिँ नि त्यो किसिमको चहल पहल देखिएको छैन पछिल्लो समय। खास गरेर रविजीलाई संसदभित्र ल्याउनलाई पनि तपाईँहरूले कसरत गर्दा गर्दै पनि त्यो भइरहेको अवस्था छैन। यसबारे चाहिँ के भन्नुहुन्छ? अब कहिले देख्न पाउँछ हामी?
होइन, हामीलाई एउटा सुनियोजित रूपमा हामी एउटा कानुनी फन्डामा हामीलाई पारिएको छ। पार्टीको अब सर्वोच्च नेता पार्टी सभापति नै यति बेला नहुनुपर्ने एउटा निलम्बनमा पर्नु भएको छ। यद्यपि त्यसका हामीले कानुनी बाटाहरू खोज्यौँ, हामीले सामान्य सभामुखज्यूसँग नि भन्यौँ र त्यो निलम्बन फुका भएको छैन। त्यसका अरू कानुनी रूपहरू, अरू कानुनी प्रक्रियाहरू त होलान्। अब आज एउटा हाउसमा एउटा पार्टीको अभिभावक, एउटा पार्टीको सर्वोच्च नेता नै नहुँदाखेरि त्यो अभावको महसुस त हामीले गर्ने नै भयौँ। यद्यपि मुद्दाका हिसाबमा हामीले संसदीय गतिविधि, दैनन्दिन गर्ने संसदीय गतिविधिमा खास केही कम भएको छैन। अब त्यो विषयमा नै हामी फेरि संसदभित्र धेरै किन बोलिरहेका छैनौँ भने न्याय प्रक्रियामा गइसकेपछि न्यायका मूल्यहरू, त्यसका मान्यताहरू मान्नुपर्छ र त्यसले त्यो हामीले मान्दैका हौँ। अदालतप्रति हामीलाई विश्वास छ र त्यो अदालती प्रक्रिया चाहिँ नि बरु चाँडै होस् भन्ने हो। अब त्यसलाई फेरि हामी सदनमा ल्याएर त्यो
त्यो 84सम्म टुङ्गेला जस्तो लाग्छ।
अब सरकारको या भनौँ अभियोजनकर्ताहरूको ढङ्ग हेर्दाखेरि त त्यसमा पनि शङ्का गर्ने ठाउँ छ। तर मलाई के लाग्छ भने त्यो हदसम्मको प्रतिशोध, त्यो हदसम्मको व्यवहार कमसेकम न्याय प्रणालीबाट हुँदैन, कमसेकम त्यो त्यहाँसम्म लगिँदैन भन्ने हाम्रो विश्वास हो। हस्।
छ र सम्मानित सदनमा प्रतिनिधि सभा नियमावली पनि दिएको छ। त्यस कारणले गर्दा प्रतिनिधि सभा मातहतमा बसेर प्रश्न गर्न पाउनु प्रश्नकर्ता मान्यज्यूको चाहिँ त्यो अधिकार हो। त्यो अधिकारलाई हनन गर्ने, कुण्ठित गर्ने उद्देश्यले जसरी उहाँले अपमानित गर्नुभयो, होच्याउनु भयो, होच्याउने ढङ्गले चाहिँ बोलिसकेपछि म मेन पावर व्यवसायी होइन, त्यस कारण म जवाफ दिन्न भनिसकेपछि उहाँले नियमपत्ति गर्नुभएको थियो। त्यो नियमपत्ति गर्न पाउने अधिकार हो। फेरि होइन, मैले जुन प्रतिनिधि सभा नियमावलीमै नियमपत्ति गर्न पाइन्छ, तर नियमपत्ति गर्दा गर्दै पनि सामान्य सभामुखले फेरि के गर्नुभयो, उहाँलाई चाहिँ त्यो अधिकार प्रयोग गर्न दिनु भएन।
त्यसो भए
त्यस कारण सरकार निरङ्कुश भएको कुरा सङ्केत त तपाईँले सामाजिक सञ्जाल प्रयोग नियमन सम्बन्धी ऐन ल्याउँदै देख्नुभएको छ। आफ्ना विरोधीहरूलाई हुर्मत लिने होइन, प्रेस स्वतन्त्रता, विचार अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने, प्रशंसक मात्र बस्ने, विरोधीहरू चाहिँ सबै कि जेल जानुपर्ने कि त चाहिँ हातखुट्टा र मुख चाहिँ बन्द गरेर बस्नुपर्ने भनेर उहाँले जसरी ऐन ल्याउनु भएको छ, ऐन पासै नभइकन के गर्नुभयो, त्यो ऐनको कारण चाहिँ सामान्य प्रधानजीले रोस्टमबाटै गर्नुभयो।
जस्तो दुईवटा कुरा भए आज, दुईवटा कुरा मुख्यतया भित्र चाहिँ प्रभु शाह मान्नेको सवालको जवाफ नदिएको भन्ने कुरा तपाईँले राख्नुभयो,
सवालको जवाफ नदिकन उहाँलाई अपमानित गरेर होचियाएर होइन, जवाफ नदिए होइन।
जसबाट आक्रोशितै प्रधानमन्त्री बन्नुभयो भन्ने कुरा तपाईँले राख्नुभयो।
फेरि पछि हामीले न्यायपत्ति चाहिँ नियमपत्ति गरिसकेपछि बोल्न पाउनुपर्छ भनेर हामीले पनि त्यहाँ उठे, हामीले पनि भनिसके, प्रश्न गरिसकेपछि फेरि के गर्नुभयो, सामान्य मैले नि सामान्य प्रधानजीले म जवाफ दिन्न भनेर पछिल्लो चरण हो।
प्रश्न कृपया पुरा गर्न दिनुहुन्छ कि?
अघिल्लो पटक के गर्नुभएको छ, प्रश्नको उत्तर दिने क्रममा होइन अपमानित गरेर होचियाएर जवाफ नदिकन अरू अरू ढङ्गले चाहिँ अब सन्की पायल पाराबाट बोल्नुभयो। त्यसपछि न्यायपत्ति गरिसकेपछि चाहिँ यहाँले भनेको कुरा पछि हो। फेरि मैले जोड्न खोजेँ
होइन, प्रधानमन्त्रीले चाहिँ माननीयज्यूलाई चाहिँ अपमानित गर्नुभयो भन्ने पो आरोप लाउनु भयो त तपाईँले त उल्टो भयो।
हो
प्रधानमन्त्रीले भन्नुभयो हामीलाई, मलाई चाहिँ अपमानित गरे, प्रतिनिधि सभा नियमावली 49मा प्रष्ट लेखेको छ, यो विषय प्रश्न उत्तरमा गर्न पाइँदैन।
कुण्ठा राखे
त्यही एरियाभित्र चाहिँ त्यही पेरिफेरीमा चाहिँ माननीयज्यू छिरे, प्रवेश गरे भन्ने छ। फेरि तपाईँ के भन्दै हुनुहुन्छ भने माननीयको चाहिँ जवाफ नदिनु भएको माननीयकै अपमान भयो भन्नुहुन्छ। अलिअलि प्रश्न भन्नु कन्फ्युज भयो।
होइन, यहाँले यस्तो होइन, जवाफ दिनुभन्दा पहिले नै जवाफ दिने प्रक्रियामै उहाँले अपमानित ढङ्ग र होचियाएर माननीयज्यूलाई यो तपाईँको नियोजित छ होइन, तपाईँले गरेको छ, म मेन पावर व्यवसायी होइन, कसलाई प्रश्न सोध्नु भएको तपाईँले भनेर अलिक बढी अपमानित ढङ्गले पेस हुनुभयो।
जनता अलमल, यो गोलमटोल भयो कि यो खालको अलिकति।
त्यसपछि न्यायपत्ति गर्न मान्य प्रभु शाह उठ्नुभयो, हामीले पनि उहाँलाई साथ दियौँ। न्यायपत्तिको अधिकार चाहिँ मान्य सांसदसँग छ, त्यो न्यायावलीमै छ, त्यो चाहिँ प्रयोग गर्न पाउनुपर्छ भनेर दिने क्रममा जब सामान्य सभामुखले त्यो अधिकार प्रयोग गर्न नदिसकेपछि अनि पछिल्लो पटक चाहिँ सामान्य प्रधानजीले जवाफ दिन्न भन्नुभएको हो।
सामान्य रूपमा उहाँ प्रश्नबाट भाग्नुभयो हो।
प्रश्न त यस्तो हो, यो गएका 7 महिनामा कमरेड केपी ओलीलाई हजार प्रश्न छन्, तर कमरेड केपी ओलीको एउटा पनि उत्तर छैन। किन जे काम गर्नुभएको छ त्यो बोल्न मिल्दैन उहाँले, किन उहाँले अहिलेसम्म 7 महिना गरेको भ्रष्ट बिचौलिया ठग माफियालाई सहयोग गर्ने, सेवा गर्ने, उहाँको सेवामा तल्लीन हुने, उहाँहरूको अपराध कर्मलाई कुकर्मलाई वैधानिकता दिनको निम्ति अध्यादेशै ल्याउने, यो काम गरेको छ मैले यो गरेँ भन्न मिलेन। राष्ट्र र जनताको हितको निम्ति एउटा काम पनि गर्नुभएको छैन। त्यस कारण प्रश्न चाहिँ हजार छन्, उत्तर एउटा पनि थिएन। एउटा पनि उत्तर चाहिँ चित्तबुद्धो र तथ्याङ्कको जग्गामा उभिएर सामान्य प्रधानमन्त्रीले दिनु भएन।
जस्तो कि आम नागरिकले बुझ्न खोजेको नि यो प्रश्नोत्तर सेसनमा जसरी प्रभु शाहले भन्नुभयो 4 दिन पहिले मैले क्वेसन्सहरू दिइसकेको थिएँ, त्यसमा चाहिँ पक्कै पनि फिल्टर हुन्छ होला होइन कि के हो यो?
म हो
खासमा प्रश्न दिने जति सबै प्रश्नहरू सोध्न पाइन्छ पाइँदैन, या त फिल्टर भएर आउँछ, भाषाहरू पनि केही चेन्जहरू आउँछ कि के हो त्यो? ठ्याक्कै यसको प्रक्रिया भनिदिनुहोस्।
संसद सचिवालयमा हामीले 4 दिन पहिले प्रश्नकर्ताले प्रश्न दर्ता गर्छ, प्रश्न दर्ता गरिसकेपछि त्यसको एडिट हुन्छ। त्यो अलि अब अस्वाभाविक छ कि अमर्यादित छ कि मर्यादित ढङ्गले प्रश्न सोध्न पाउने अधिकार मात्र हामीसँग छ र त्यो संसद सचिवालयलाई सामान्य सभामुखको चाहिँ कार्यालयलाई पनि यो अब प्रश्न चाहिँ अमर्यादित छ, अशिष्ट छ भन्ने लाग्यो भने त्यो चाहिँ प्रश्नकर्तालाई प्रश्न फिर्ता दिन पनि पाउन सक्छ। त्यो स्वाभाविक अधिकार छ, फिल्टर हुन्छ
त्यसो त्यो फिल्टर हुन्छ होइन? फिल्टर हुने भए प्रभु शाहको प्रश्न त्यही दिन फिल्टर किन गरिकन आज सोद्धाखेरि चाहिँ किन चाहिँ नि नियमावती भयो भनेर चाहिँ सत्तापक्षले भनिरहेको छ, के हो प्रश्न चाहिँ
होइन। यस्तो छ हो, यही कुरा यदि उहाँहरूलाई लाग्थ्यो प्रभु शाहले सोधेको प्रश्न चाहिँ अलि अस्वाभाविक छ, अमर्यादित छ भन्ने लाग्थ्यो भने त एडिट गरे भइहाल्थ्यो नि,
तर
त्यतिखेरै?
प्रश्नकर्तालाई फिर्ता गरे भइहाल्थ्यो नि। तपाईँले यो प्रश्न चाहिँ उपयुक्त भएन, त्यस कारण यो प्रश्न फिर्ता लैजानुहोस् र अर्को प्रश्न गर्नुहोस् भन्न सकिन्छ।
मान्यज्यू मुख्यतया यो मुद्दो कि
फेरि मान्य प्रभु शाहले त वास्तवमा चाहिँ जे भएको छ त्यही प्रश्न गर्नुभएको छ
त्यसो एक चरणबाट यो पास भइसकेको प्रश्न हो,
हो, एक चरणबाट पास भएको, तर सामान्य प्रधानमन्त्रीलाई झस्स छोयो यसले।
मान्यज्यू प्रमुख
उहाँले ओहो मैले गरे सबै अपराध कर्म यसले थाहा पाएछ भनेर झसक्क झस्केपछि सन्किनु भयो, सन्किनु भएको मात्र हो,
उहाँ झस्किनु भयो। ए कुरो त्यहाँ रहेछ।
जस्तो तपाईँकै भाषामा भन्ने हो भने भित्र प्रभु शाहको प्रश्नले सम्मान्य प्रधानमन्त्री झस्किनु भयो, सन्किनु भयो भन्नुभयो तपाईँकै भाषामा भन्ने हो भने, तर बाहिर चाहिँ पत्रकारहरूको प्रश्नले फेरि एमालेका सांसदहरू सन्किनु भयो तपाईँकै भाषामा भन्ने हो भने यो के खेल
त्यहाँनिर हो क्या चिज है, झस्किनु भयो हो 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 हो।
माओवादीले दलितको लागि चाहिँ जहिले पनि राजनीति गर्यो, अहिले दलितकै लागि आएको छ भूमि सम्बन्धी अध्यादेश, त्यसैमा चर्को विरोध गर्छ भनेर अहिले एमालेका प्रमुख सचेतकले तपाईँलाई आरोप लगाउनु भयो।
भइरहेछ भन्नुहुन्छ
माओवादी केन्द्रले हाइज्याक गर्यो है संसद।
होइन, यहाँलाई थाहा छ, यो अहिले मैले अघि नै पनि यो 6वटा अध्यादेश छन्, त्यो 6वटै अध्यादेश के छ, केही रूपमा केही असल राम्रा प्रावधान देखाएर खराब काम गर्ने नियतले आएका अध्यादेश छन्।
तपाईँकै भाषा।
यी अध्यादेशले माफियाहरूको सेवा गर्छ, यो मुलुकलाई माफियालाई बेच्ने कमिसनमा माफियालाई मुलुक बेच्ने उद्देश्य त आएको अध्यादेश छ। र यसै सन्दर्भमा यहाँले भन्नुभयो भूमि सम्बन्धी जो अध्यादेश छ यो चाहिँ के छ, मूलभूत रूपमा होइन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लाल पूर्जा दिने भन्दा पनि गिरिबन्धु टी स्टेट लगायत मुलुकभरका 1,83,000 बिघा जमिन जो भूमाफियाको हातमा छन् ती जमिनहरूलाई लाल पूर्जा वितरण गर्ने उद्देश्यले एकपटकलाई हदबन्दीभन्दा बढीको जग्गाको पनि के गर्ने, लाल पूर्जा वितरण गर्ने भनेर त्यहाँ प्रावधान राखिएको छ। त्यो मुख्य उद्देश्य कमरेड केपी ओलीले नै गरेको चाहिँ अपराध कर्म जो गिरिबन्धु टी स्टेट कम्पनीमा गर्नुभएको थियो, ऐनै ल्याएर 2078 साल वैशाख 13 त्यो मन्त्री परिषदको बैठकै मार्फत पास गराएर उहाँले चाहिँ त्यो गिरिबन्धु टी स्टेटको 347 बिघा जमिन बिक्री वितरणको एउटा वातावरण बनाउनु भएको थियो। भले सम्मानित अदालतले खारेज गरिसकेपछि फेरि नयाँ सन्दर्भमा ती जमिनहरूलाई फेरि भूमाफियाको हातमा दिने उद्देश्य आएको अध्यादेश हो। त्यस कारण हामीले विरोध गरेका हो। यसको अर्थ के हो भने दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितको अधिकार सम्पन्न गर्ने अभियानको नेतृत्व माओवादीले गरे हो, संविधानमा संस्थापित गर्ने अभियानको नेतृत्व माओवादीले गरे हो। त्यो त आम जनता जानकार छ नि त। उहाँहरू आफै उत्पीडित जात जाति क्षेत्र वर्ग लिङ्गलाई थाहा छ, जानकारी छ, शासन सत्तामा समान पहुँच स्थापित भएको छ, संविधानमा संस्थापित भएका छन्। त्यस कारण दलित, महिला, जनजाति, मधेसी, मुस्लिम सबैको एउटा अभिभावकत्व त माओवादीले गरेकै छ र अहिले उहाँहरूको नाममा भूमाफियाको सेवा गर्ने उद्देश्य ल्याएको जो ऐन छ त्यस कारण हामीले भूमि सम्बन्धी ऐनलाई चाहिँ विरोध गरे हो। त्यति चाहिँ हटाइदिउँ नि त त्यसो भए हो। एकपटकलाई चाहिँ अब हदबन्दीभन्दा बढीको जग्गा पनि के गर्ने, अब चाहिँ लाल पूर्जा वितरण गर्ने भन्ने शब्द वाक्यांश हटाइदिउँ न। दलित, सुकुम्बासी, अव्यवस्थित बसोबासीलाई लाल पूर्जा दिने तर भूमाफियाहरूलाई चाहिँ नदिने भनौँ त हामी त ताली बजाइहाल्छौँ नि। हो, हाम्रो नमिलेको यहीँ हो। धन्यवाद।
हस्।